आखिर सुरु भइसक्यो हाम्रो नेपालमा पनि त्यो खेल, जुन खेल चाहिँ अस्तिसम्म केवल भारतमा सीमित थियो, त्यो खेल चाहिँ हाम्रो नेपालमा पनि सुरु भइसक्यो। र केही मन्दबुद्धि नेपालीहरू आफूलाई हिन्दू र आफूलाई मुस्लिम भनिरहेका छन् र एक आपसमा लडिरहेका छन् र एक आपसमा चाहिँ खुन बगाउन पनि तयार छन्। ती नेपालीहरूलाई म भन्न चाहन्छु कि तिमीहरू केवल मानवको शरीरमा र मानवको रूपमा तिमीहरू केवल दानव छौ। होइनन् भने कसैको धर्ममा यो चाहिँ सिकाउँदैनन् कि यो धर्म चाहिँ ठुलो हो र यो धर्म चाहिँ सानो हो भनेर। कसैको धर्ममा, कुनै पनि धर्ममा यो चाहिँ सिकाउँदैनन्, चाहे त्यो कुरान होस्, बाइबल होस्, चाहे त्यो गीता होस्, कसैको धर्ममा यो चाहिँ सिकाउँदैनन्। यदि कतै कहीँ लेखेको छ भने त्यो लेख्ने व्यक्ति गलत हो र त्यो किताब गलत हो। होइनन् भने कुनै पनि धर्ममा यो चाहिँ सिकाउँदैनन् कि कुनै धर्म, यो धर्म ठुलो छ र यो धर्म सानो छ। सबै धर्म एक समान हुन् र सबभन्दा ठुलो धर्म भनेको केवल इन्सानियत हो र इन्सान बन्नुपर्छ हामी। तर होइनन्, सबै चाहिँ खेल बिर्सेर, हरेक चिज बिर्सेर तपाईँ हामी चाहिँ त्यो खेलमा लागिसक्यो, जुन खेल चाहिँ अस्तिसम्म केवल भारतमा सीमित थियो। तर त्यो चाहिँ हाम्रो सर्वसाधारण नेपालीहरूले कहाँ बुझ्ने छन् नि, जसरी चाहिँ एक आपसमा लडाएर चाहिँ त्यो आगो, बलेको आगोमा जसरी रोटी सेकिरहेका छन् नेताहरू, नेताहरूको चाहिँ जुन चाहिँ बहकावेमा आएर जुन चाहिँ एक आपसमा र हामी नेपाली दाजुभाइ दिदीहरू जसरी एक आपसमा खुन बगाउन पनि तयार भइरहेका छौँ। तपाईँहरू याद राख्नुहोस्, जुन तरिकाले अहिले जुन चलिरहेछ, आगामी दिनमा चाहिँ यो रूप चाहिँ अग्र रूप लिनेछ। जसरी आज चाहिँ कुनै परिवारका व्यक्तिहरू निराश भइरहेका छन्, कुनै दिन चाहिँ यस्तो आउला सिँगै नेपाल चाहिँ रुनु पर्ला। त्यही भएर तपाईँ हामी चाहिँ बेलामा सतर्क हौँ। धर्म भनेको केवल तपाईँ हामी चाहिँ इन्सान बनौँ, त्यसपछि धर्म चाहिँ मान्नु होला, त्यसपछि तपाईँ हिन्दू बन्नुहोस्, मुस्लिम बन्नुहोस्, तपाईँको चाहिँ आफ्नो व्यक्तिगत इच्छा। होइनन् भने तपाईँ हामी जसरी आज चाहिँ जनकपुरमा देखिरहेछौँ, वीरगन्जमा देखिरहेछौँ, विभिन्न नेपालको विभिन्न ठाउँहरूमा जुन खेल चाहिँ सुरु भइसकेको छ, यसले चाहिँ दर्शाइरहेका छन् कि आगामी दिन चाहिँ कस्तो खतरनाक दिन आउनेछन् भनेर। त्यही भएर हाम्रो नेपाल भनेको एउटा बगैँचा हो र त्यो बगैँचामा चाहिँ विभिन्न किसिमका फुलहरू हुने गर्छन् र त्यसले गर्दाखेरि चाहिँ एकदम सुन्दर चाहिँ एउटा सौन्दर्यकरण, एउटा चाहिँ जसरी एउटा सुन्दर दृश्य देख्ने गर्छन् नि, त्यो हो हाम्रो नेपाल। त्यो नेपाललाई चाहिँ तपाईँ हामी र कुनै केही व्यक्तिहरू, केही मन्दबुद्धि, न त त्यो हिन्दू छन् न त त्यो मुस्लिम छन्, त्यो छन् त केवल मानवको शरीर, मानवको भेषमा उनीहरू दानव छन्। त्यही भएर कसैको बहकावामा नआउनुहोस्। र इक्जाम्पल हेर्नु छ भने तपाईँहरूलाई वार्ड नम्बर 14, जनकपुर धाम उपमहानगरपालिकाको वार्ड नम्बर 14 रजौलमा आउनुहोस् तपाईँहरू र तपाईँहरू त्यहाँ देख्नुहोस्, केवल 10 देखि 15 मिटरको दूरीमा छ। यहाँ मन्दिर छ, त्यहाँ मस्जिद छ। तर त्यहाँ कुनै पर्व हुँदाखेरि, कुनै मुस्लिम समुदायको कुनै पर्व भयो या त हिन्दू समुदायको कुनै पर्व भयो भने एक आपसमा सबै मिलेर मनाउने गर्छन् र आजसम्म त्यस्तो केही एउटा सानो समस्या पनि त्यहाँ उत्पन्न हुन सकेन। आखिर के कारणले? त्यहाँका जनता सचेत भएर र त्यहाँका बुद्धिजीवी व्यक्तिहरूले गर्दाखेरि। तर केही बुद्धिहीन व्यक्तिहरूले आज हिन्दू मुस्लिम, हिन्दू मुस्लिम गरेर लडाइरहेका छन्, त्योहरूले के पाउँछन्? त्यही भएर त्यस्तो खालको खेल नखेल्नुहोस् तपाईँहरू। मेरो विनम्र अनुरोध छ कि तपाईँहरू त्यस्तो खालको खेल नखेल्नुहोस् र कसैको बहकावामा आइराख्नु भएको छ भने सतर्क हुनुहोस्, होइनन् भने कुनै दिन चाहिँ सिँगै नेपाल रुनु पर्ला। विचार गर्नु होला मेरो कुरो। हस् त, म यति नै भन्न चाहन्छु। म प्रवेशाको नमस्ते। आशा गर्छु तपाईँहरू बुझ्नुहुन्छ होला।